त भइहाल्यो। अब त्यो छुट्टै यो चाहिँ तपाईँको जग्गा रहेछ। यो टोटल जग्गा कति छ दाइ?
4.5 4.5 रोपनी।
4.5 आना होइन? 4.5 रोपनी,
टुक्राएर दिने कि नदिने?
4.5 आना रोपनी टुक्राएर पनि दाइले दिनु सक्नुहुन्छ।
माथिबाट पनि खिचिदिउँ हामी।
गोरुडो बाटो कति छ दाइ? यो बाटो कति छ फिटको?
20 फिट।
20 फिटको होइन?
कतापट्टि छ बाटो?
यो बाटो भयो, माथिको लागि कोरेको नि छ नक्सामै।
ए 4 रोपनी भनेको कहाँदेखि कहाँसम्म?
यो तपाईँको ठ्याक्कै 20 फुटको बाटो भयो।
4.5 रोपनी ऊ माथि
यो बाँस भनेको चाहिँ ऊ यो लक्ष्मीको
20 फुटको बाटो भयो चाहिँ
यो लक्ष्मीको छ।
हाम्रो ठ्याक्कै जग्गै छुन्छ नि दाइ।
जग्गै छ, नक्सामै छ
नक्सामा तपाईँको फुल्ली छ, त्यो नक्सामा पनि तपाईँको यो हाम्रो यो सबै कुरा हालिदिउँला, ठ्याक्कै मिलेको छ।
4.5 रोपनी खेती गरेर आएको छ अहिले।
तलको नि बाटोहरू त्यो हो है, यो सट्ट मिलेको छ तपाईँको माथिको रुमाल टक्क मिलेको छ तपाईँको।
बाटो।
टोटल 4 रोपनी कि 4, 4.5, 4.5 रोपनी होइन?
4.5 रोपनी।
यो चाहिँ तपाईँको कति नम्बर हजुरलाई कल गर्दा हुन्छ नि होइन?
त्यही हो, अघिको नम्बरै हो मेरो।
अघि नैकै नम्बर भइहाल्यो होइन? तलको नि बाटो भइहाल्यो त्यो। लेले पऱ्यो होइन हाम्रो यो नल्लु।
नल्लु। लेलेदेखि माथि
लेलेदेखि तपाईँको लगभग कति किलोमिटर छ तपाईँको लेलेबाट यहाँ?
त्यही 5-6 किलोमिटर।
त्यो 5-6 किलोमिटर तपाईँको यो चाहिँ भयो। तलको नि बाटो छ तपाईँको। हाम्रो टोटल यहाँदेखिबाट होइन उयो बाँसझ्याङबाट तपाईँको ठ्याक्कै माथिबाट ऊ त्यो हाम्रो साथी माथि लिइराख्नु भएको छ, उहाँको सबै माथिसम्म हो होइन।
हजुर, यहाँ उयो बाँसझ्याङसम्म पर्छ।
यो जुन जुन खनेको छ नि दाइ, यो खनेकोहरू सबै हो।
हजुर, यो सबै हो क्या?
तलको
तलसम्म पर्छ।
सबै तपाईँको एरियामा चाहिँ यो टुक्राएर नै मिल्छ होइन दाइ?
मिल्छ,
यो टुक्राएर पनि लिन सक्नुहुन्छ तपाईँले चाहिँ होइन। तर सकेसम्म टुक्राउनु भन्दा नि अब आफ्नै छ भन्दाखेरिमा चाहिँ एकैचोटि लिँदाखेरिमा त फाइदा छ होइन। टुक्राउने झन्झट गर्नुको सट्टा मिल्छ भने त मिलिहाल्छ, यो नमिल्ने कुरा होइन। नक्सा सक्सा सबै छ होइन। यो कामदेखिबाट यो एकदम पिच ठाउँमा छ, माथिपट्टि छ रोडै तपाईँको यो बाटै आएको छ, 20 फुटको बाटो तलपट्टिको भयो। यसरी यो बाटो तपाईँको छ। बाँकी तपाईँको गाडी अब 20 फुटको बाटो भनेपछि गाडी नै आउने भयो, कुरा भइहाल्यो।
गाडी मजाले आउँछ।
तपाईँलाई यो तलबाट देखाइदिन्छु म।
ठ्याक्कै यो अघि
20 फुटे बाटोबाट तपाईँको ठ्याक्क यसरी आउँदाखेरिमा यो तलको नि बाटो जान्छ नि त, एउटा दुईवटा बाटो भयो, तलको बाटो भयो, यो माथिको बाटो भयो।
बाटो जान्छ
माथिबाट सिधै कता जान्छ त यो? सिधै माथितिर
सिधै माथितिर उता
ऊ त्यो माथिको त्यो मेन हाइवे त्यो पनि भयो, माथिपट्टिको जुन देखिरहेको त्यो पनि पुग्ने भयो होइन।
त्यहाँ पनि पुग्छ कि, त्यो चाहिँ काभ्रे जाने बाटो
काभ्रे जाने बाटो भयो जुन हामीले चाहिँ यो बाँस झ्याङकोबाट लिएर सिधा माथिसम्म हाम्रो हाइटसम्म पुरै पुरै हाइटसम्म हो यो।
सिधै माथि हाइटमा बाहिरकै मान्छे।
अनि यताबाट इन्डिङ कहाँ हो त यो बाटो?
यो बाटो ठ्याक्कै मेरो घर पुग्छ कि
यो त अघिको तलको बाटो, पाथिभरा जाने बाटो,
तल। हजुर
यो तपाईँको यो बाँस झ्याङबाट तपाईँको चाहिँ ठ्याक्कै ऊ यो तलपट्टि जुन यो तलको साइडबाट
मन्दिर जाने बाटो। कहाँ छ यो?
यो सबै तल सबै पऱ्यो होइन दाइ हाम्रो?
हजुर, पऱ्यो त्यो लसुको
यो तलकोबाट
दायाँ बायाँ चाहिँ चल्दैन, यो तल माथि मात्र हो। दायाँ बायाँ के भएको? बिग्रेको?
तल बिग्रियो होइन। त्यो 4.5 रोपनी छ यो जग्गा चाहिँ दाइको। अनि मेनली भनेको उहाँले टुक्राउनको लागि चाहिँ 8 आनादेखि माथिबाट चाहिँ दिन सक्नुहुन्छ उहाँले चाहिँ होइन। सो त्यही भएर चाहिँ यो 3.5 लाख भन्नुहुन्छ उहाँले चाहिँ आनाको, पर आनाको। त्यही 8 आनाभन्दा बेसीबाट आधी रोपनीबाट चाहिँ लिन सक्नुहुन्छ। टुक्रा लियो भने चाहिँ बाटो दिएर नै गर्नु सक्नुहुन्छ अरे। त्यसमा हाम्रो यो तलको बाटो यो पुरै जान्छ, यो 20 फुटे बाटो भयो, मेन रोडै निस्किन्छ। अनि यो बाटो नै भइहाल्यो यो पनि। अनि यहाँबाट तपाईँको मेन हाइवे भनेको जुन त्यो जङ्गल देखिरहेको छ नि रुख माथिपट्टिको यो पुरै हो, त्यो ठ्याक्कै पुगिन्छ यो बाटो। लगभग तपाईँको यो कति 10 मिनट 15 मिनट नै निस्किन्छ यो बाटो चाहिँ होइन। यो ठ्याक्कै बाटोबाटै ठ्याक्कै गएको छ भन्नु न ल, बाटोबाटै गएको छ यो।
बाटो हालेको पनि त्यति नै पैसा।
बाटो त यही छ त, 8 आना माथिको नि माथि पनि गोरेको छ।
यहाँदेखिबाट तपाईँको पुरै टुक्रेर दियो भने चाहिँ आधी आना आधी रोपनीबाट मात्रै दिनु सक्नुहुन्छ उहाँले होइन।
तताबाट पनि बाटो छुन्छ। ए यो तल तल यो पनि छुयो।
सो त्यही भएर एकचोटि आएर हेर्नु होला।
अब यो लेलेखेरको पट्टि
बाटो एकदम राम्रो छ तपाईँको होइन, पिच ठाउँमा छ।
यहाँ चाहिँ
यहाँदेखिबाट म्याचसम्म तपाईँको पुरै 4.5 रोपनीमा छ।
आधी रोपनी चाहिँ यही नै भयो। अब सबै एकमुष्ट।
बाटो हाल्यो पनि त्यति नै पैसा।
बाटो त यही छ त, 8 आना।
यहाँदेखिबाट तपाईँको पुरै
माथि नि माथि बोडेको छ।
टुक्रेर दियो भने चाहिँ आधी आना आधी रोपनीबाट मात्रै दिनु सक्नुहुन्छ उहाँले होइन।
जताबाट पनि बाटो छुन्छ। ए यो तल तल यो पनि छुयो।
सो त्यही भएर एकचोटि आएर हेर्नु होला।
अब यो लेलेखेर चाहिँ
बाटो एकदम राम्रो छ तपाईँको होइन, पिच ठाउँमा छ।
यहाँ चाहिँ एक रोपनी जस्तो बेच्छ।
यहाँदेखिबाट म्याचसम्म तपाईँको पुरै 4.5 रोपनीमा छ।
आधी रोपनी चाहिँ यही नै भयो। अब सबै एक